27 जुलाई 2022 को श्रद्धाञ्जली सभाका सभापति महोदय अनि यस समारोहमा उपस्थित सबै प्रजेन्ट पार्टीका अनि सबै महानुभावहरू अनि सबैभन्दा यो गोर्खाको हितको लागि लडाइँको लागि शहीद हुनुभएको परिवारहरूलाई म यहाँबाट नमन गर्छु। हुन त यो शहीद श्रद्धाञ्जलीको दिन धेरै भाषण दिएर केही हुनेवाला छैन। अनि यस दिन भनेको उहाँको आत्माको लागि पूजा गर्ने, उहाँको आत्माको लागि शान्तिको कामना राख्ने दिन हो। र पनि यो एउटा 27 जुलाईको एउटा शहीदको श्रद्धाञ्जलीलाई चढाउने एउटा हामीले नियम जस्तो बनिएको छ पहाडमा, यो नियम हामीले पालन गर्नुपर्छ। तर अब शहीदको न जातै हुन्छ, न धर्म नै हुन्छ, न गाउँै हुन्छ, उहाँहरू एउटा कुनै कारणको लागि शहीद भएको हुन्छ। शहीदलाई सबैले कदर रेस्पेक्ट गरेकै हुन्छ। र हामीले यो बीजीपीएम पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सुरु गरेपछि हाम्रो एउटा मुहिम छ, एउटा अभियान छ। अब पहाडमा शहीद नबनाऊ, पहाडमा हाम्रो नानीहरूले कसैको बाबा खोसियो, कसैको आमा खोसियो, नखोसियोस्, कसैको दिदीबहिनीको सिन्दुर नपुछियोस् भन्ने एउटा चाहना बनाएर हामीले एउटा राजनीतिक कल्चर, राजनीतिक संस्कार, एउटा नयाँ युगको सुरु गरेको अभियान हो। अनि सुरु गर्दा तपाईँलाई याद छ 2017मा जब मैले सोचको विरुद्ध एउटा गोरेटो कोरेँ, त्यो गोरेटोमा हिँड्दाखेरि धेरै गाह्रो थियो। हुन त अहिले पनि गाह्रो नै छ, धेरै लान्छना लाग्यो, धेरै गाली खाएँ, तर मैले आफ्नो जातिलाई सही गोरेटो, आफ्नो जातिलाई सही बाटो देखाउनुको लागि त्यो गाली, त्यो लालसाना मैले एउटा बीजको रूपमा पिउनै पर्छ भनेर सोच बनाएर निक्लेँ। त्यो अभियानमा मलाई सम्झाउनु बुझाउनु, घरदेखि सम्झाउनु गाह्रो थियो। घरैदेखि मलाई त्यो अभियानमा घरको परिवारलाई, घरको आमालाई त्यो जुन अभियान निक्लेको थियो, त्यो अभियान धेरै गाह्रो थियो। धेरै सङ्घर्षमय जीवन लिएर आज तपाईँहरूको माझमा छु म। र मैले जुन एउटा गोरेटो कोरेको छु, त्यो गोरेटोदेखि म कहिले डगमगाउँदिनँ। र मलाई अझै पनि लालसाना र गाली मैले खाइ नै रहेको छु। र मैले त्यो गाली, त्यो लालसाना सहेर पनि पहाडलाई एउटा सही मार्गदर्शक भएर एउटा रियालिटीको पोलिटिक्स, पहाडमा एउटा सही कल्चर ल्याउनुपर्छ। राजनीतिक एउटा ठाउँमा छ, भावना एउटा ठाउँमा छ। राजनीतिक र भावनालाई मिसायो भने हाम्रो दिदीबहिनीहरूको अझै सिन्दुर पुछिन्छ, हाम्रो नानीहरूले बाबाआमा अझै गुमाएर जान्छ भन्ने सोच बनाएर निक्लेको यो यात्रा गाह्रो थियो। तर त्यो यात्रामा सहयात्रा धेरै जोडिसकेको रहेछ भनेर योपालिको इलेक्सनले परिणाम दियो मलाई। र अझै पनि यो यात्रा टुङ्गिएको छैन, यो यात्रा अझै अगाडि जानु छ। जुन हामीले देखाएको सपना राजनीतिक र सही कल्चर र सही ढङ्गले गर्नुपर्छ र पहाडलाई एउटा सही दर्शकको खाँचो छ भन्ने जुन यात्रा छ, यो यात्रा अझै धेरै लामो छ। यो यात्रामा मैले एउटा कुरो सोच बनाएको छु, म आफ्नो जातिलाई ढाँट्दिनँ, आफ्नो परिवारलाई ढाँट्दिनँ। यहाँ आएर पनि म आएर जुन शहीदहरूले देखेको सपना, सबै लिडरहरूले शहीद दिवसमा भन्छ शहीदहरूले देखेको सपना पुरा गर्नुपर्छ भनेर, र त्यो शहीद दिवसमा देखेको सपना त्यो पहाडलाई एउटा राम्रो दिशा र राम्रो मार्गदर्शक भएर म पुरा गर्छु। अनि म यहाँबाट 86कोदेखि 2007देखि धेरै आन्दोलन भयो, उहाँहरूलाई मलाई केही भन्नु छैन, सायद कुनै राम्रो कारणले गर्दा कारणको लागि नै आन्दोलन गर्नुभएको थियो होला, तर त्यो आन्दोलन सही दिशा र सही ढङ्गमा पुगेन, सही तरिकाले भएन जस्तो मलाई लाग्छ। अनि त्यो तरिका, त्यो बाटो मैले चेन्ज गरेको। अब जो हाम्रो शहीद परिवारहरू छ, ऊ अब शहीद भयो, डिजिएसी बन्यो, फेरि शहीद भयो, फेरि जीटीए बन्यो, तर शहीद भएको त्यो परिवारहरूले त्यो शहीदको द्वारा बनिएको व्यवस्थापकहरूले त्यो शहीदको घर परिवारले के गर्दछ, कसो गर्दछ, सायद फर्केर गएर उहाँलाई सोध्ने फुर्सद पनि भएन जस्तो मलाई चाहिँ लाग्छ। मैले गाउँ गाउँ घर घरमा गएर हेर्दाखेरि बुझ्दाखेरि। त्यसैले अहिले म जुन व्यवस्थामा छु, म जीटीएको एउटा चिफ एक्जिक्युटिभ पदमा इलेक्टेड भएर आएर बसेको छु र जुन 2007देखिको आन्दोलन भयो, त्यो आन्दोलनमा म पनि एउटा काहीँ न काहीँ सहभागिता थियो तपाईँहरूको सामनेमा। त्यो आन्दोलनमा म पनि 6 महिना जेल बसेको थिएँ र त्यो आन्दोलनकालमा जति पनि शहीदहरू भए, ती शहीदहरूको परिवारलाई मेरो जुन जीटीए व्यवस्था अनुसार उहाँहरूको एउटा जीटीए कर्मचारीको रूपमा म नियुक्ति दिन्छु। अनि उहाँको परिवारहरूले हाम्रो जीटीएको सभासद रतन थापाज्यूलाई म यो जिम्मेवारी दिन्छु, तपाईँले प्याड डिपार्टमेन्टमा गएर उहाँको परिवारलाई यो हप्ताभित्रमा हामीले रेडी गरिसकेको छौँ। उहाँको इम्प्लोइमेन्ट पनि, उहाँलाई कुन जग्गामा सजिलो हुन्छ काम गर्नु, कुन ठाउँमा काम गर्नु सजिलो हुन्छ, उहाँको क्वालिफिकेसन अनुसार, उहाँहरूको एडुकेसन अनुसार उहाँको परिवारहरूलाई हाम्रो सामदान बुकबाट मैले प्रिन्सिपललाई कुरा गरेर उहाँको सबैको डकुमेन्ट्सहरू पुगिसकेको छ। र रतन थापाज्यूलाई हाम्रो एक्जिक्युटिभ सभासद उहाँहरूलाई जिम्मेवारी दिन्छु, उहाँको परिवारहरूलाई लिएर तपाईँहरूले लालकोठीमा गएर उहाँहरूको अपोइन्टमेन्ट तपाईँले दिलाइदिनुपर्छ। तपाईँहरूको आज मैले यहीँबाट तपाईँलाई जिम्मेवारी दिएको छु। र जति पनि हाम्रो 86देखिको शहीदहरू भएको छ, आज यो 2017सम्म त्यो परिवारहरूले के गर्दछ, कसरी बस्दछ, त्यो परिवारको नानीहरू कसरी पढ्दैछ, उहाँहरूको हालत के छ, पोजिसन के छ। किनभने वर्षमा 27 जुलाईको दिन हामीले बोलाएर खदा लाएर कोही बेला प्रेसर कुकर, कोही बेला मिक्सर ग्राइन्डर, कोही बेला के, कोही बेला ब्ल्याङ्केट उहाँहरूले वर्षैपछि पाउँछ हेर्नुहोस्। तर त्यहाँ वर्षभरि उनीहरूले पाएको दुःख चाहिँ कसले पनि गरेर खोजेको छैन। उहाँहरूले के भोग्दैछ, कसरी बस्दैछ, कसरी के गर्दैछ, त्यो कसले पनि बुझेको छैन हेर्नुहोस्। जहाँसम्म थाहा छ उहाँ शहीदहरूलाई पनि गएर घर घरमा एक दिन प्रोग्राम गराउनलाई उहाँहरूलाई बोलाउनुपर्छ भनेर। र उहाँहरूलाई पनि सायद मनको इच्छाले खुसीले यहाँहरू आएको छैन। उहाँहरू र बोलायो शहीद दिवसको दिन आफ्नो घरको बाबा खोसेको छ, कसैको दिदी खोसेको छ, कसैको आमा खोसेको छ, शहीद दिवसको दिन उहाँहरूलाई सम्झेर आएको मात्रै हुनसक्छ। सायद त्यो पोलिटिकल लिडरहरूले बोलाउँदा उनीहरू खुसी भएर आएको छ जस्तो लाग्दैन मलाई हेर्नुहोस्। उहाँहरूको दुखाइ, उहाँहरूको पीडा, किनभने वर्षभरि उनीहरू दुख्दै गरेको सोध्ने पनि त हुँदैन नि त, फुर्सद छैन नि त। र त्यसको लागि उहाँहरू कसरी बस्दैछ, के बस्दैछ, उहाँहरूको अवस्था के छ, उहाँहरूको नानीहरू पढ्दैछ कि पढेको छैन, उहाँहरूको नानीहरूको पढाइमा के दुःख छ, के प्रब्लम छ, त्यही कारण त्यसको लागि चाहिँ मैले 4 म्यान कमिटी बनाउँछु र उहाँहरूले प्रत्येक घरमा गएर उहाँहरूको अवस्था के छ, उहाँहरूले कसरी खाँदैछ, कसरी बस्दैछ, उहाँहरूको घर ठिक छ कि ठिक छैन, उहाँहरूको नानीहरू ठिक छ कि ठिक छैन, त्यसको लागि टोटल रिपोर्ट दिएर उहाँहरूको लागि म केही गर्न चाहन्छु हेर्नुहोस्। त्यसको लागि म हाम्रो विजय कुमार सर, हाम्रो मुनेन्द्र अङ्कल, हाम्रो तिलकचन्द रोका, हाम्रो दावा लामा सरलाई म यो फोर म्यान कमिटी उहाँहरूले जिम्मा दिन्छु। उहाँहरू प्रत्येक घरमा जानुहोस् हेर्नुहोस्, प्रत्येक घरमा गएर उहाँहरूको सुन्नुहोस्, उहाँहरूको रिपोर्ट कलेक्ट गर्नुहोस्, उहाँहरूले के गर्दैछ, कसो गर्दैछ, उहाँहरूलाई प्रब्लम के छ हेर्नु। उहाँहरू वर्षमा एकपल्ट हामीले शहीद विधि बनाएको छौँ। पहिला बनिएको सुभाष घिसिङको पालामा उहाँहरूको एउटा भिजन थियो, राम्रो कुरो हो। तर एकै दिन 27 जुलाईको दिन ल्याएर मलाई बोलाएर खदा ल्याएर मात्रै हुँदैन हेर्नुहोस्। किन हामी एउटा जबसम्म म व्यवस्थामा छु, मेरो एउटा जिम्मेवारी हो। अब एउटा जिम्मेवारी मलाई इलेक्टेड भएर पठाएपछि मेरो एउटा जिम्मेवारी बनिन्छ कि मेरो जो शहीद परिवारहरू छ उहाँहरूले एउटा कुनै कारणको लागि शहीद भएको छ। शहीद रहर भएर हुँदैन हेर्नुहोस्, एउटा कारणमा हुन्छ। तर जुन कारण उहाँहरूको कारणले गर्दाखेरि यो जीटीए भन्यो अनि म त्यो जीटीएमा म अहिले कुर्सीमा पुगेँ र त्यो कारणको चाहिँ उहाँहरूले केही न केही उपभोग पाएको हुनुपर्छ त्यो परिवारले जस्तो लाग्छ मलाई। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, यो फोर म्यान कमिटीले उहाँहरू कसरी बस्दछ, के बस्दछ, उहाँहरूको नानीहरू के छ अवस्था, उहाँहरूको घर छ कि छैन, उहाँहरू कसरी पढ्दछ, कसरी बस्दछ, कसरी खाँदैछ, तपाईँहरूले टोटल मलाई रिपोर्ट दिनुहोस्। र यो कमिटीले नै द्वारा नै प्रत्येक शहीद परिवार र उहाँहरूको दिनरातको उहाँको कहानी व्यथामा सुनेर के न के गर्नु म निर्णय लिन्छु हेर्नुहोस्। र उहाँहरूलाई 27 जुलाई कतिको अर्को पालिको 27 जुलाईमा हामीले नबोलाए हो शहीदहरू, उहाँहरूलाई बोलाइरहनु नपरोस् हेर्नुहोस्। हो, हामीलाई काहीँ न काहीँ न्यायसङ्गत भयो भनेर उहाँहरूले फिल गरोस्, किनभने शहीद भयो, शहीद भएपछि 27 जुलाईमा मात्रै हामी सम्झने गर्छौँ। यो चिज, यो ट्रेन्ड, यो कल्चर त्याग्नुपर्छ हेर्नुहोस्। किन म जे सक्छु त्यो सक्छु, त्यो गर्छु। किन म यो अहिले औदामा पुगेको छु, औदामा पुगेपछि म सक्ने कुरा गरेको हुनुपर्छ। र तपाईँहरूलाई म एउटै कुरो आज यो शहीद दिवसको दिन भनेर जान्छु, अब बीजेपीको लिडरसिपमा पहाडमा कहिले पनि जबसम्म हामी बीजेपी लिडरसिपमा छौँ तबसम्म पहाडमा शहीद नहुने म घोषणा गरेर यो सानो भाषण यहीँ समाप्त। धन्यवाद।